श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 20 मा भगवान कृष्ण भन्नुहुन्छ, गुणा नेता नति तेत्रिन देही देह समुद्भवान जन्म मृत्यु जरा दुखैर विमुक्तो मृतमश्नुते। त्यस्तो पुरुषले शरीरको उत्पत्ति कारण रूपी यी तिनै गुणहरूलाई उल्लङ्घन गरेर जन्म मृत्यु वृद्धावस्था र सबै प्रकारका दुःखहरूदेखि मुक्त भई परमानन्दलाई प्राप्त गर्दछ। अत्यन्तै मिठो, सटीक र आत्यन्तिक सूत्र छ यो। खास भन्ने भने यो अध्याय 14 को श्लोक 20 चाहिँ 20औं श्लोक चाहिँ अध्याय 14 को सार हो। र अर्को तरिकाले भन्ने हो भने भगवद्गीताको सार हो। अर्को तरिकाले भन्ने भने मनुष्य जीवनको सार हो यो। बस यसलाई लेखेर राख्नुहोस्, हृदयमा अङ्कित गर्नुहोस्। यो श्लोकको म लायक हुँ, यो सूत्रको म लायक हुँ, यो प्रार्थना जन्मियोस् र यो प्रयास जन्मियोस्। मनुष्य जीवन पनि सार्थक हुन्छ र जीवनभित्र जे हुनुपर्ने त्यो हुन थालिहाल्छ, तत्काल हुन्छ। यसको लागि कुनै समय लाग्ने विषय नै छैन, कारणै छैन। अहिले मैले प्रयोग गरेँ, अहिले नै यसको परिणाम आउन थालिहाल्छ। त्यस्तो पुरुषले शरीरको उत्पत्ति कारण रूपी तिनै गुणहरूलाई, यो सूत्र भन्छ कि जो व्यक्ति कर्ता नभएर अकर्ता बन्न थाल्यो, जसले देख्यो कि प्रकृतिका गुणहरू नै कर्ता हुन्, तिनले नै मलाई जबरजस्ती कार्य गराउँछन्, मेरो बुद्धि मेरो होइन र मेरो दुर्बुद्धि पनि मेरो होइन, जसले देख्दछ त्यो व्यक्तिले अर्को के देख्दछ कि यहाँ त मेरो भन्ने केही पनि छैन। अब म मोहग्रस्त हुनुपर्ने, बाँधिनुपर्ने, अनुरागले भरिनुपर्ने केही विषय नै बाँकी रहँदैन। र बडो बडो मिठोसँग यसले के भन्छ, त्रिन देही देह समुद्भवान। हेर्नुहोस् न यो सूत्र। यस्तो देहीले, देही भनेको के हो? जसको देह छ, जसको शरीर छ। यो शरीर मसँग छ, यो शरीर प्रकृतिले दिएको र यो प्रकृति तीन गुणले बनेको छ। त यो शरीर पनि त तिनै गुणले बनेको भयो। शरीरको कारण के हो? केले बनेको छ? प्रकृतिले बनेको छ। प्रकृति आफै केले बनेको छ? तीन गुणले बनेको छ। त शरीर पनि तीनवटा गुणले बनेको भयो। र यी तीनवटै गुणभन्दा पृथक आफूलाई देख्ने बित्तिकै संसारका सबै कुरा तीन गुणले बनेका छन्, कर्ता पनि तीनवटै गुणहरू मात्र हुन् भन्ने देख्ने बित्तिकै त्यस्तो व्यक्तिले तत्काल के गर्छ भने ऊभित्र रहेको साक्षी चेतनामा आम फाल्छ, बोधको परम केन्द्रमा आम फाल्छ। आज मात्रै सम्पन्न भयो बोध विज्ञान। हामी ठिक यही बिन्दुको खोजी गरिरहेका थियौँ, जसलाई भगवान बुद्धले बोध केन्द्र भन्नुहुन्छ, मनोविज्ञानले जसलाई वेलनेस सेन्टर भन्छ वा क्वान्टम लेभल भन्छ जसलाई विज्ञानले। त्यसैको खोजी गरिरहेका थियौँ हामी बोध विज्ञानमा कि सारा कुराहरू जे हुने आफै भइरहेको छ। यहाँ दुःख पनि आफै आइरहेको छ, सुख पनि आइरहेको छ। के यो पानी मैले पारेको हो? के हिउँ मैले पारेको हो? के जाडो, के गर्मी मैले बनाएको हो? के ऋतुहरूको परिवर्तन मैले गरेको हो? के आकाश मैले बनाएको हो? के पृथ्वी मैले बनाएको हो? गहिरोसँग हेर्ने बित्तिकै के थाहा लाग्छ भने प्रकृतिको एउटा प्रवाहमा सबै कुरा आफै भइरहेका छन्। त्यसै गरी प्रकृतिले मलाई आफ्नो कामको लागि प्रयोग गरिरहेको छ। प्रकृतिको केही लक्ष्य छ, प्रकृतिको केही उद्देश्य छ, त्यो उद्देश्य पूर्तिको लागि मलाई प्रयोग गरिरहेको छ। प्रकृतिलाई तिनै गुण चाहिन्छन्। जस्तो यहाँ ढुङ्गाहरू छन्, माटो छ, वनस्पति छ, यो चाहिन्छ प्रकृतिलाई, यो तमोगुण हो। त्यो ढुङ्गा, माटो, वनस्पति, निद्रा, आलस्य चाहिन्छ प्रकृतिलाई। त मभित्र पनि निद्रा, आलस्य, स्थिरता, कहीँ केही गर्न मन नलाग्ने भाव यदि छ भने त्यो प्रकृतिको तमोगुण हो। मेरो चाहिँ के हो त त्यो? म अल्छी होइन, मेरो प्रकृति अल्छी हो। र त्यसै गरी प्रकृतिमा यहाँ ज्ञान पनि छ, प्रकृतिमा प्रकाश पनि छ, प्रकृतिमा सुख पनि छ, उज्यालो पनि छ। र मभित्र जति ज्ञान छ, प्रकाश छ, सुख छ, उज्यालो छ, मभित्र जति मात्रामा सरलता छ, सादगी छ, साधुपन छ, सज्जनता छ, त्यो प्रकृतिको सतोगुण हो ममा भएको। त्यो मेरो चाहिँ के छ त यहाँ? व्यक्तिले मेरो के छ भन्ने खोज्दै गयो भने हात लाग्यो शून्य हुन्छ। नखोजेर मात्रै हो, खोज्नुहोस् त के छ। मभित्र दौडधुप गर्ने वृत्ति छ, जे छ त्यसलाई त्यससँग चित्त नबुझाउने वृत्ति छ, असन्तोष छ, चञ्चलता छ, जे छैन त्यो खोज्ने वृत्ति छ। त्यो के हो त? प्रकृतिको रजोगुण ममा छ, त्यही त देखा परेको हो। यी तीनवटा बाहेक मेरो जीवनमा अरू के छ? शरीर छ, यो तमोगुण हो। मन छ, रजोगुण हो। बुद्धि छ, यो सतोगुण हो मेरो। त जब बुद्धि नै प्रकृतिको सतोगुण हो भने मेरो चाहिँ के हो त? न शरीर मेरो हो, न बुद्धि मेरो हो, न मन मेरो हो, न इन्द्रियहरू मेरा हुन्, न यहाँ भइरहेका क्रियाकलाप मेरो हुन्। मेरो भन्ने त केही पनि छैन, सबै प्रकृतिको हो यो। र पुरै प्रकृति, पुरै सृष्टि, सम्पूर्ण सृष्टि जुन तीन गुणले मिलेर बनेको हुन्छ, त्यही तिनै तीन गुणले मेरो शरीर पनि बनेको छ। शरीर भनेको शरीर, मन, जति पनि इन्द्रियहरू छन्, यी जम्मै मिलेर बनेको जुन देह छ, काया छ, यो काया त्यही प्रकृतिले बनेको छ। त मेरो त केही पनि छैन। दुःख कसरी मेरो भयो? सुख कसरी मेरो भयो? जब शरीरै मेरो होइन त शरीरले भोगिरहेको चिसो कसरी मेरो भयो? जब शरीरै मेरो होइन त शरीरमा लागेको रोग चाहिँ कसरी मेरो भयो? जब मन मेरो होइन, विचलित मन चाहिँ कसरी मेरो भयो? वा अत्यन्तै प्रभावकारी मन कसरी मेरो भयो? यसलाई जसले विवेकपूर्वक देख्दछ, केही चाहिँदैन यसको लागि, विवेक चाहिन्छ, मात्र विवेकको आँखा चाहिन्छ। जीवनको दौडधुपबाट एकछिन अलग बसेर हेर्न सिक्नुपर्छ। त्यसैलाई हामी ध्यान भन्दछौँ। ध्यान के हो? आफ्नो विवेक चक्षु निर्माण गर्ने प्रक्रिया हो। ध्यानको अन्तिम लक्ष्य हो कि मैले विवेक चक्षु प्राप्त गरौँ र के मेरो हो के मेरो होइन त्यसलाई म स्पष्ट रूपमा चिनौँ। ध्यानको चक्षु मैले प्राप्त गरेँ, विवेकको चक्षु मैले प्राप्त गरेँ भने तत्काल म के देख्छु भन्दा मेरो यहाँ केही पनि छैन, त्यससँग संलग्नता हुँदैन। म सबै काम गर्छु तर अभिनयपूर्वक गरिरहेको हुन्छु, मसँग त्यसप्रति मेरो केही पनि संलग्नता हुँदैन। केही काम राम्रो भयो भने म अहङ्कारले भरिने, अलिकति नराम्रो भयो भने मलाई पागल खान जानुपर्ने अवस्था रहँदैन। अब अलिकति राम्रो भयो भने ओहो मभन्दा ठुलो त कोही पनि छैन भन्ने सोच्ने, र अलिकति पनि तलमाथि भयो भने, अलिकति पनि तल भयो भने मभन्दा नराम्रो पनि कोही छैन भन्ने सोच्ने, यो सबै भावबाट व्यक्ति तत्काल मुक्त हुन्छ। त्यसकारणले घर छोडेर भाग्दा व्यक्ति मुक्त हुँदैन। न घर छोड्नु छ, न परिवार छोड्नु छ, न जिम्मेवारी छोड्नु छ, न कार्यालय छोड्नु छ, न धन छोड्नु छ, न सम्पत्ति, न पति, न पत्नी, न छोराछोरी, न बुवाआमा। मात्र भित्रभित्रैबाट गुणहरूबाट अलग हुन सिक्नु छ। मात्र यति सिकाइ हो जीवन। त्यो भित्रभित्रै हुन्छ। यो प्रक्रिया आन्तरिक हो, बाहिरबाट कसैले देख्दैनन्। मैले लुगा फेरेर गेरु वस्त्र लगाएँ भन्दैमा मेरो गुणबाट म अलग जाने होइन। लुगा र गुणको कुनै पनि सम्बन्ध छैन, न टीका र गुणको सम्बन्ध छ, न माला र गुणको सम्बन्ध छ। म मन्दिर जान्छु कि मस्जिद जान्छु कि गिर्जाघर जान्छु कि यससँग पनि गुणको कुनै पनि सम्बन्ध छैन। म जहाँसुकै जाउँ, जेसुकै गरौँ, म मात्र भित्र अन्तसबाट म यी गुणहरू प्रति लिप्त नभइकन गुणबाट अलग हुँ म भन्ने देख्छु कि देख्दिनँ? यदि मैले देखेँ भने म तत्काल मेरो अमृत स्वरूपमा प्राप्त गर्दछु। अमृत भनेको कहिले पनि नमर्ने। यहाँ गुण मात्रै मर्दछन्। एउटा गुण अर्को गुणमा परिणत हुन्छ, गुणको मृत्यु हुन्छ, यहाँ शरीरको मृत्यु हुन्छ, साक्षीको कहिले पनि मृत्यु हुँदैन। जुन दिन व्यक्तिले गुणभन्दा अलग रहेको साक्षीलाई देख्दछ त्यस दिन आफू अमृत स्वरूप भएको तत्काल अनुभव गर्छ। र गुणभन्दा परको अमृतलाई कहिले देख्छ? जुन दिन सबै कुरा गुणले गरेको भन्ने देख्छ त्यस दिन उसँग केही पनि बाँकी रहँदैन। यो व्यतिरेकको प्रक्रिया, यो नेति नेतिको प्रक्रिया हो। अद्वैत वेदान्तले जुनलाई नेति नेति भन्दछ त्यसैको प्रक्रिया हो यो। यो पनि म होइन, यो पनि म होइन, यो पनि म होइन भनेर प्याज केलाए झैँ केलाउँदै केलाउँदै गयो भने अन्तमा केही पनि बाँकी रहँदैन। जुन शून्यता बाहेक केही पनि रहँदैन त्यो मात्रै म हुँ। शून्यता दुखी कसरी हुन्छ? शून्यता खुसी कसरी होला? त्यसकारणले यो अनुभव प्राप्त गर्न जुन ध्यानको पद्धति हुनेछ त्यो पद्धति कस्तो हुन्छ भने म आउँदै जाँदै गरेका विचारहरूप्रति असंलग्न रहौँ। विचार आउँछन् जान्छन्, यी सबै गुणहरू र गुणका प्रभाव म भित्र मेरो आत्मगुफामा विचारको रूपमा देखिन्छन्, विचारका तरङ्गहरूको रूपमा देखा पर्छन्। जति पनि सुख दुःख छन् सबै विचारको रूपमा आउने हुन्। विचार सबैभन्दा ठुलो सङ्केत हो, सबैभन्दा ठुलो ब्यारोमिटर वा थर्मोमिटर हो विचार। आजसम्म नराम्रो काम गरेको थिएँ, मेरो विचार बिग्रिन्छ। आजसम्म राम्रो काम गरेको थिएँ, मेरो विचारहरू ठाउँमा आउँछन्। कहीँ पनि जीवनमा कुनै पनि झन्झट छ भने विचार डगमगाउन थालिहाल्छन्, विचारबाट थाहा हुन्छ। र म मेरा विचारहरूप्रति असंलग्न रहन थालौँ। ध्यानमा म के गरौँ? विचारहरू आउँछन् जान्छन्, जसरी बादल आउँछन् जान्छन्, तर कहीँ आकाश आउने जाने गर्छ? कुनै बादल आयो भने आकाश पुरपुरमा हात राखेर रोएर बस्दैन, ओहो बादल आयो लौ न बर्बाद भयो मेरो भन्दैन आकाश, किनभने आकाश पहिले नै साक्षी छ। कुनै बादल गयो भने लौ न यति प्यारो बादल मेरो जीवनबाट गयो भनेर रोएर पनि बस्दैन आकाश। आकाशलाई थाहा छ कि म विराट छु, यी बादल आउँछन् जान्छन्। आकाशलाई थाहा छ कि बादल पनि मेरै जीवनको अङ्ग हुन्, आउने जाने केही पनि फरक पर्दैन। कुनै पनि दिन समुद्र, ओहो मेरो छाल उठ्यो, मभन्दा धेरै माथि गयो छाल, यो छाल मबाट टाढा जान्छ कि भनेर रोएर बसेको देख्नु भएको छ? मनुष्यको जीवन बाहेक दुःख र सुख अन्यत्र कहीँ पनि छैन। र मनुष्यको जीवनमा दुःख सुख छ किनभने मनुष्य कर्ता भावमा बाँच्दछ, डुअरसिपमा बाँच्दछ। हावा बाहिर बगिरहेको छ, मैले झ्याल खोलिदिएँ, हावाको एउटा सानो अङ्ग मेरो कोठाभित्र छिर्छ। अब त्यो मूल हावा रुँदैन, मेरो हावा कसैले लगिदियो भनेर, मेरो बच्चोलाई कसैले लगिदियो भनेर रुँदैन। उसलाई थाहा छ जहाँ गए पनि मेरै हावाको अङ्ग हो। उसको छाती विराट छ। साक्षी भनेको के हो? जब छाती यति विराट हुन्छ कि हलनचलन सकिन थाल्छ। सूर्यको किरण, म यति टाढाबाट लाखौँ मिल प्रति सेकेन्डको यात्रा गरेर पृथ्वीसम्म पुगेको थिएँ, फलानु व्यक्तिले झ्याल खोलेर घरभित्र मलाई लगेर राखिदियो, मेरो एउटा थोरै सम्पत्ति हरायो भनेर कुनै पनि दिन सूर्य रोएको हामी देख्दैनौँ। रुनुपर्ने हो त त्यहाँ पनि। तर सूर्यले थाहा छ कि यो सबै प्रकृतिको गुणको कारणले भएको छ, यसमा मेरो केही पनि छैन। सूर्य अकर्तामा छन्, समुद्र अकर्तामा छन्, पृथ्वी अकर्ता छिन्, वायु अकर्ता छन्। मात्र मनुष्यमा यो मनोवैज्ञानिक रोग लागेको छ र हरेक कुरालाई उसले कर्तामा लगेर जोडिदिन्छ। थोरै भयो भने पनि थोरै भयो भन्छ, धेरै भयो भने अरूभन्दा धेरै भयो भनेर अहङ्कारले भरिन्छ। कसै गरी पनि सुख पाउँदैन मान्छे। त्यसकारणले सुखी मात्र त्यो व्यक्ति हुन्छ जो जीवनका सबै प्रक्रियाहरू गुणले नै गर्दछन्, गुणको कारणले नै यो सबै भएको भन्ने देख्दछ। अब यो व्यक्तिको जीवनमा मृत्यु त आउँछ, यो होइन कि मृत्यु आउँछ, तर शरीर म होइन भन्ने देखेपछि शरीर मात्रै मर्छ मृत्युको बेलामा। ऊ आफ्नो साक्षी चेतनामा स्थिर रहन्छ, मृत्यु भएको उसले देख्दछ, थाहा पाउँछ कि मलाई मृत्यु भयो, आयो शरीर गयो, उसले थाहा पाउँछ, तर ऊ टसको मस हुन्न। अहिले हाम्रो शरीरसँग यति धेरै तादात्म्य छ कि हुँदाहुँदै शरीर र म एकै हुँ भन्न ठान्छु। त्यही भएर त हेर्नुहोस् त, फोटोहरूको तस्बिरहरूको यति ठुलो मोह छ, तस्बिरको यति ठुलो बजार छ। किन? आफ्नो तस्बिर देखाउँदा कति ठुलो लोभ छ। अहिले त कस्तो हुन थाल्यो, पाठशालाहरूमा साना साना बच्चा बच्चीहरू धेरै घटनाहरू आउन थाले कि कसैले आफ्नो तस्बिर, आफ्नो अनुहारको तस्बिर उतारेर फेसबुकमा राख्यो, साथीहरूले त्यसलाई लाइक गरेन भनेर आत्महत्या गर्यो। त्यो बच्चोले मेरो अनुहारभन्दा बाहेक म केही पनि होइन भन्ने बुझेको छ। कस्तो पाठ भयो जीवनमा हेर्नुहोस् त, कहाँसम्म खस्यौँ हामी। भगवद्गीताको यो सूत्र हेर्नुहोस् र आजको मान्छेको अनुहार हेर्नुहोस्, थाहा हुन्छ कि विश्वयुद्धहरू किन भए, तत्काल थाहा हुन्छ कि यहाँ बलात्कार किन हुन्छन्, तत्काल थाहा लाग्छ, कहीँ केही हेर्न जानै पर्दैन, कुनै अरू कारण खोज्न जानै पर्दैन। यति धेरै दुखी किन छ मनुष्य? बच्चा बच्चीको यो कुरा सुनेर हामी चुचु गरौँला, बिचरा भनौँला, तर हामी पनि बिचरा नै हो, हामी कहीँ भिन्न छैनौँ। कसैले आएर तेरो अनुहार त संसारमा सबभन्दा नराम्रो, यस्तो नराम्रो मान्छे मैले आजसम्म देखेकै थिएन भनेर भनिदियोस् त, कि त्यसलाई मार्छु कि म आफू मर्छु, अरू केही बाँकी रहँदैन। मेरो पनि त त्यो अनुहार मोह त हो, अरू के हो र? र अनुहार प्रकृतिको हो, अनुहारमा व्यक्तिको केही पनि खुबी छैन। अनुहारसँग म जोडिएँ, शरीरसँग म जोडिएँ, अब हुँदाहुँदै कस्तो भयो, म अग्लो वा अग्ली हुन सकिनँ भनेर आत्महत्या गर्ने व्यक्तिको सङ्ख्या हजारौँ हुन थाल्यो। पश्चिमको सञ्चार माध्यमले अत्यन्तै पातलो हुनुलाई आदर्श मनुष्य भनेर देखायो। भगवद्गीताको यो सूत्र 14:20 हामीले भन्यौँ यो आदर्श मनुष्यको सूत्र हो। यहाँ कहीँ भनेको छ आदर्श मनुष्य पातलो हुन्छ भनेर? खोइ त्यो, खोइ भ्रमको व्यापार। यहाँ पश्चिमको सञ्चार माध्यमले आदर्श महिला भनेको अत्यन्तै दुब्ली पातली महिला हो भनेर देखायो। हरेक अलिकति मोटो छु भन्ने महिलालाई जीवनभर निराशा छ, जीवनभर हीनताको बोध, अलिकति भएको धन कसरी दुब्लाउँछु त्यसैमा खर्च गरेका छन्। मनुष्यलाई कमारा कमारी बनायो, मनोवैज्ञानिक दास प्रथा जारी छ। कानुनले यहाँ कोही पनि दास छैन अब, तर मनोवैज्ञानिक दास त छ। म राम्रो, म राम्री, म राम्रो, म नराम्री, तिमी राम्रो, फलानु राम्रो, फलानु नराम्रो, फलानु मोटो, फलानु दुब्लो, फलानु धनी, फलानु गरिब, जबकि सबै गुणहरूको कारणले भएको छ। धन वा धनको अभाव पनि प्रकृतिको गुण हो। त्यही भएर यो सूत्र अत्यन्तै मर्ममा प्रहार गर्छ, अत्यन्तै मर्ममा, केन्द्रमा प्रहार गर्छ, मनुष्यको दुःखको टाउकोमा हिर्काउँछ यसले। ल हेर्नुहोस्, यो भगवद्गीताको विपुलतम तरिका हो कि दुःख जहाँ छ त्यहीँ प्रहार गर्छ, केन्द्रमा। अब व्यक्ति छटपटिन्छ, मलाई गाह्रो हुन्छ भन्छ, ठिक हो, आफू कहाँ खाल्डोमा बाँचेको छ, हिँड्नु छ हिमालयतिर, गाह्रो त हुन्छ नि, तर खाल्डोमा कहिलेसम्म बाँच्ने, खाल्डोको आनन्द कहिलेसम्म लिने? कथा आउँछ नि पुराणहरूमा कि एकपटक कुनै कारणले स्वर्गका देवता चाहिँ तल पृथ्वीमा झरेर सुँगुरको र बङ्गुरको योनि धारण गर्नु पर्यो। अलि दिन बङ्गुरको योनिमा रहेका के थिए, उनलाई बङ्गुर हुनुसँग बडो प्रेम हुन थाल्यो, बङ्गुर्नीहरूसँग अत्यन्तै धेरै प्रेम हुन थाल्यो, त्यही विष्ठासँग प्रेम हुन थाल्यो। र त्यो योनि सकिने बेला, उमेर सकिने बेला आयो र अरू देवताहरू उनलाई बोलाउन आए कि तिम्रो त उमेर सकियो त, यहाँ त तिमी देवलोक छोडेर यहाँ आएर बङ्गुर लोकमा छौ, अब तिम्रो सकिने बेला। उनले भन्यो मलाई बस्न दिनुहोस् न, यी बङ्गुर्नीहरूसँग मलाई अत्यन्तै धेरै प्रेम छ। यो विष्ठा पाइन्छ स्वर्गमा? यो मलमूत्र पाइन्छ? पक्का पनि स्वर्गमा पाइँदैन, मलाई यो मलमूत्र सेवन गर्न दिनुहोस् न। जीवनभर मलमूत्रमा बस्दा बस्दै त्यही मलमूत्र प्यारो लाग्छ, यो स्वाभाविक हो। तर भगवद्गीताको यो सूत्र भन्छ कि मलमूत्रमा बाँच्नु पर्दैन जीवन। गुणहरूलाई उल्लङ्घन गरेर जन्म, मृत्यु, वृद्धावस्था र सबै प्रकारका दुःखहरूदेखि मुक्त भई परमानन्दलाई प्राप्त गर्दछ। बुढो पनि को हुन्छ? शरीर हो, भित्रको साक्षी कहिले बुढो हुँदैन। जवान पनि शरीरै हुने हो। आँखा बन्द गरेर भित्र हेर्नुहोस् त, तपाईँ बुढो हो कि जवान हो, तपाईँ धनी हो कि निर्धन हो, तपाईँ शिक्षित हो कि अशिक्षित हो, त्यो जम्मै बाहिरी खोल्न हो। शिक्षित अशिक्षित, चोर साधु, बुढो जवान, यो सबै बाहिरी खोल हो, यो प्रकृतिको खोल हो, भित्रसम्म त केही पनि पुग्दैन। त्यही भएर यो सूत्र भन्छ कि जो व्यक्तिले प्रकृतिको यो बाहिरी आवरणलाई तोड्दछ, तोड्ने विधि के हो? अकर्ता। कसरी? ध्यानको माध्यमबाट। जसले यो बाहिरी आवरणलाई तोड्दछ, बाहिरी कलेवरलाई तोड्दछ, लुगा म होइन भन्ने जसले बुझ्दछ, त्यो व्यक्ति तत्काल मुक्त हुन्छ र जन्म मृत्युदेखि पनि मुक्त हुन्छ। त मैले देखिरहेको छु कि अब यही प्रकारले हामीले जीवन बाँचिराख्ने भने अलि दिनपछि लगाएको लुगा नै म हो भन्न ठान्छु, लुगा खोल्नै मान्दिनँ म। अब लुगा खोलेँ भने त म त बर्बाद भइहालेँ नि भन्न ठान्छु। यही लुगा म हो, लुगामा दाग लाग्यो ममा दाग लाग्यो भन्ने बुझ्दछु, लुगा जीर्ण भयो म पनि जीर्ण भएँ भन्ने बुझ्दछु। लुगाभन्दा पृथक, लुगाभन्दा पर आफ्नो अस्तित्व नदेख्ने पनि युग आउन सक्छ। जसरी सञ्चार माध्यम फैलिरहेको छ, यो फैलिनु राम्रो छ, तर यसले नराम्रो कुरालाई पनि फैलाउँछ। त यस्तो युग आउन सक्छ भविष्यमा, जहाँ व्यक्तिको परिचय मात्र लुगा होस्, लुगाभन्दा बाहिर केही पनि नदेख्ने युग, लुगाभन्दा भित्र केही पनि नदेख्ने युग आउन सक्छ। लुगा हेरेरै उसको नाम राख्ने, लुगा हेरेरै उसलाई उपाधि दिने, जसको लुगा राम्रो छ ऊ सबभन्दा खुसी, ऊ साधु, जसको लुगा राम्रो छैन ऊ अलि निकृष्ट प्रकारको व्यक्ति। बिस्तारै बिस्तारै पतन हुँदै हुँदै शरीर, इन्द्रिय हुँदै हुँदै अनुहार हुँदै मैले बाहिरबाट आर्जन गर्ने धन सम्पत्ति उपाधि यिनीहरूमा गएर व्यक्ति जोडियो। यो पतनतिरको यात्रा हो।
र भगवद् गीता महाविकासतिरको यात्रा हो। यसले शुद्धतम मनुष्यको निर्माण गर्दछ। शुद्धतम, जहाँ केवल मनुष्य छ, जहाँ धनले मनुष्य परिभाषित हुँदैन, जहाँ लुगाले मनुष्य परिभाषित हुँदैन, त्यो मात्रै होइन, जहाँ अनुहारले, शरीरले, मनले, विचारले, बुद्धिले मनुष्य परिभाषित हुँदैन, चोखो भित्रको मनुष्यलाई मात्रै जहाँ हेरिन्छ। पहिलो पटक पृथ्वी वैकुण्ठ बन्नेछ। भगवद्गीताको यो सूत्र जीवनमा उत्रियो भने, जसको पनि जीवनमा उत्रिन्छ त्यही व्यक्तिको जीवन वैकुण्ठ बन्न थालिहाल्छ। उसलाई कुनै मरेर जाने नक्कली वैकुण्ठ खोजेर बसिराख्नु पर्दैन। ऊ आफ्नो जीवनमा सक्कली वैकुण्ठको निर्माण गर्न सक्छ। मुक्त भई परमानन्दलाई प्राप्त गर्दछ। यो व्यक्तिको पोल्टामा सारा आनन्द आफै आउँछ, कहीँ खोज्न जानु पर्दैन। बस अकर्ता हुन सिक्नुहोस्। जीवनले जे दिने हो सर्वोत्कृष्ट उपहार दिइहाल्छ। अलिकति अकर्ताको चासो पसोस्, अकर्ताको साधना प्रारम्भ होस्, जीवनले महाविभूषण, अध्यात्मको विभूषण दिन थालिहाल्छ। र अध्यात्मले दिने प्रसाद हो यो। यसलाई हामी अध्यात्म प्रसाद भन्दछौँ। अध्यात्मको प्रसाद के हो? चीर शान्ति, चीर आनन्द, परम आनन्द। जन्म, मृत्यु, जरा, व्याधि इत्यादिले हल्लाउन नसक्ने जीवन, शाश्वत सनातन जीवन, यो अध्यात्मको परम प्रसाद हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।